के गर्नुहुन्छ भने फेरि बुढी चाहिँले पनि कुट्छ, फेरि कुट्छ। अनि त्यो घिउ खाएर बच्चाको जुन मासु चाहिँ त्यसमा पकाएर अनि फेरि श्रीमतीलाई खान लाउँछ क्या, यो खा भन्छ। अनि आफ्नो बच्चाको जुन त्यो मासु त कसले खान सक्छ होइन? कुन चाहिँ आमाले खान सक्छ? सक्दैन, सकिन्छ? सकिँदैन होइन। त्यो मासु नखाँदाखेरि पेटै कुट्छ क्या, के मर्नुभन्दा त होइन, के भन्छ, मर्नुभन्दा बग्रने राम्रो भन्छ नि। अब मासु नखाउँ भने त कुटेर मार्ला भनेर है, खाइदिउँ भनेर बच्चाको मासु खान्छ। बच्चाको मासु खाइसक्दाखेरि अनि श्रीमानको पनि होस आउँछ क्या, जाँडले छोडिसक्छ। अनि ऊ चाहिँ अब ओहो, यसरी जिन्दगीमा मैले दुःख पाएँ, के पाउँदो रहेछ, अब यो विवाह गरेर पनि काम छैन, आफ्नो बच्चाको मासु खानुपर्ने यस्तो खालको नराम्रो समय आइपुग्यो होइन, म योसँग बस्नुभन्दा बरु म जान्छु भनेर ऊ त्यहाँबाट भागेर हिँड्छ। जाँदै क्रममा कहाँ पुग्छ भन्दा अहिले बनारस भन्छ, वाराणसी भन्छ होइन। त्यो बनारसको एउटा जङ्गलको छेउमा आइपुग्छ। जङ्गलको छेउमा आएर त्यो एउटा रुखमुनि बसेर यसो रुँदै बसिरहेको हुन्छ कि, कस्तो मेरो भाग्य, श्रीमान मर्नु, बच्चा पनि भन्दै रुँदै बस्दाखेरि त्यस समयमा त्यही नजिकको एकजना जुन मान्छेको चाहिँ, एकजना व्यक्तिको चाहिँ श्रीमती बितेर ऊ चाहिँ एकदमै आफ्नो श्रीमतीलाई एकदमै माया गर्ने क्या। अनि श्रीमती बितेर कति वर्ष भइसकेको थियो, तर त्यो श्रीमतीको हड्डी चाहिँ एक ठाउँमा लुकाइराखेको थियो उसले, त्यो रुखमुनि लुकाइराखेर। अनि बेला बेलामा आएर चाहिँ त्यो श्रीमतीको हड्डी राखेर अनि रुने गर्ने रहेछ कि। अब श्रीमती सम्झिँदै नाम पुकार्दै, नाम पुकार्दै, ए भनेर श्रीमती गरेर त्यो दृश्य चाहिँ कसले देख्यो भने चाहिँ उसले त्यो अहिलेको जुन त्यो केटीले देख्यो। हेर्छु हेर्छु त्यो हड्डी राखेर म के म रोइदिएको है, अनि ऊ पनि यता रोइरहेको छ फेरि। अनि त्यो दुईजना रोइदिएको अनि त्यो पुरुष चाहिँ आएर सोध्छ, अब किन रोएको यहाँ बसेको तिमी भन्छ। अनि म चाहिँ यस्तो यस्तो भयो भने मेरो घटना चाहिँ, मेरो जीवनमा यस्तो यस्तो घटना घटेको कारणले गर्दा म चाहिँ यसो रोएको भन्छ। अनि उसले चाहिँ अब फेरि त्यो श्रीमती बितेको जुन त्यो पुरुषले चाहिँ उसलाई एउटा जङ्गलमा लगेर उसलाई प्रपोज हानिदिन्छ क्या, मसँग विवाह गर्ने हो भनेर क्या, तिमीलाई मेरो आफ्नो रानी जस्तो गरेर पाल्छु भनेर। उसले अब उसलाई फकाइ गरेर अनि हुन्छ भन्छ फेरि, यो पो फेरि राम्रो छ कि भनेर होइन, हुन्छ म विवाह गर्छु भनेर। अनि उसँग विवाह गर्छ। विवाह गरे केही वर्ष पश्चात फेरि श्रीमान पनि, उसको श्रीमान फेरि बिमारी भएर बित्छ होइन, मृत्यु हुन्छ। मृत्यु भइसके पछाडि के रहेछ भन्दाखेरि त्यो समयमा पहिला हाम्रो नेपालमा पनि थियो एउटा सती प्रथा भन्छ है, सती जाने प्रथा थियो। श्रीमान बित्यो भने, श्रीमतीभन्दा अगाडि श्रीमान बित्यो भने श्रीमानसँगै श्रीमती सती जाने संस्कार थियो। त्यो समयमा इन्डियामा पनि के रहेछ भने भारतमा पनि त्यस्तो खालको एउटा संस्कार रहेछ। श्रीमान बित्यो भने श्रीमानसँगै लाससँगै श्रीमती पनि जलाउने अथवा पुर्ने। बस के भयो भने अब श्रीमान त बित्यो है, श्रीमान बितेपछि अब श्रीमानको लाससँगै त्यो केटी पनि लगेर गाडिदिन्छ, जमिनभित्र गाडिदिन्छ। जमिनभित्र गाड्दा पनि ऊ मृत्यु हुँदैन। के भन्छ, उसको कर्मको फलले गर्दाखेरि ऊ मृत्यु हुन सक्दैन क्या। मृत्यु नहुँदाखेरि अनि अब यो च्यान खोताल्ने एउटा चोरको ग्रुप हुन्छ क्या, जहिले च्यान च्यान खोताल्दै अनि त्योभित्र भएको अनि त्यो धन सम्पत्ति हुन्छ नि कुनै त, त्यो जो मृत्यु भएको मान्छेको जुन के धन सम्पत्ति छ भने त्यही लाससँगै हालेर पुर्ने एउटा चलन रहेछ। अनि त्यस्तो पाउँछ भनेर त्यो च्यान खोताल्दै खोताल्दै आउने जुन यो चोरको ग्रुपले चाहिँ ठ्याक्कै त्यो खोताल्ने बेलामा त्यसले उसलाई जिउँदो भेटेर त्यहाँदेखि उद्धार गर्छ। अनि हेर्दाखेरि त्यो केटी एकदमै सुन्दरी थियो है, एकदमै च्वाट्ट गरेको थियो। अनि त्यो चोरको नायकी छ नि, चोरको नायकीले मन पर्यो। ओहो, अब यो त एकदमै राम्रो केटी पायो है, ढुङ्गा खोज्दा देउता पायो भन्छ भयो। अब योसँग बिहा गर्छु भने जबरजस्ती उसँग बिहा गर्यो, विवाह गर्यो है चोरको नायकीसँग। अनि जसो तसो यस्तो चल्दै थियो जीवन, अब यापन भइरहेको थियो, जीवन चलिरहेको थियो। एक दिन के भएछ भन्दाखेरि त्यो चोरको नायकले चाहिँ चोर्ने जाने क्रममा राजाले समातेर मार्दैछ क्या। अब श्रीमान पनि मऱ्यो है। श्रीमान मरेपछि चाहिँ अब त्यो चोरको अर्को जुन त्यो पण्डालहरू छ नि, चोरको जुन नायकले त मारिदियो नि त राजाले। मारिसकेपछि अब उसको चोरको जुन त्यो खोर भन्छ क्या भन्छ, चोरको जुन समूहको चेलाहरू हुन्छ नि, तिनीहरू चाहिँ पुरा रिस उठ्यो क्या। रिस उठ्यो, के भन्छ भने यो केटी चाहिँ तलासी हुनु पर्यो, किनभने हाम्रो अहिलेसम्म कस्तो कस्तो चोरहरू पनि मेरो श्रीमान चाहिँ, हाम्रो नायकले चाहिँ यसरी राजाको फेला परेको थिएन, पुलिसले समातेको थिएन, तर यो केटीसँग विवाह गर्ने चाहिँ हाम्रो नायकले समातेर राजालाई मारिदियो। अब चाहिँ यसलाई त्यति राख्नु हुँदैन भनेर फेरि त्यो चोर नायकको जुन लाससँगै त्यो केटीलाई लगेर फेरि पुरिदिन्छ क्या, त्यो चोरहरू पुरिदिन्छ। पुरेपछि 3 दिनसम्म पनि उसको मृत्यु हुँदैन। मृत्यु नहुँदाखेरि के हुन्छ अब फेरि एक दिन त्यो स्यालले चाहिँ अब त्यो लास त्यो खन्ने क्रममा चाहिँ स्यालले ठ्याक्कै भेट्छ, अनि त्यहाँको उद्धार हुन्छ। त्यहाँबाट निस्केर अनि ओहो, अब उसको मनमा के हुन्छ, यो जिन्दगीमा भोग्नु नपर्ने दुःख चाहिँ मैले सबै भोगिसकेँ भर्खर, अझै कति दुःख भोग्नु पर्ने होला। अब चाहिँ यो गृहस्थी जीवन पुग्यो मलाई, अब म भिक्षुणी हुन्छु। के भन्छ अरे, एउटा शाक्य कुलको एकजना राजकुमार चाहिँ राजदरबार त्यागेर प्रव्रज्या भएर सम्बोधि प्राप्त गरेर बुद्ध भइसकेको छ भनेर सुनेछ। अब उहाँ समक्ष गएर मेरो समस्याको समाधान चाहिँ उहाँले भए गर्न सक्दैन होला भनेर सोचेर उहाँ चाहिँ बुद्ध समक्ष गएर अनि जान्छ। अब भिक्षुणी भनेर जाने क्रममा फटाफट अब बुद्ध पनि एकदमै त्रिकालदर्शी होइन, सर्वज्ञ हुन्छ। यसो गरी परबाट आएको देख्छ, उसको अब उद्धार गर्ने समय चाहिँ आएको चाहिँ बुद्धले चाहिँ ज्ञात भएर बुद्ध प्रव्रजनको जुन स्थानबाट उठेर उसलाई बोलाउँछ क्या। बोलाएर अनि ऊ त नङ्गै हुन्छ, अब कपडा केही हुँदैन, अब लाससँग पुरेको मान्छेको कपडा हुन्छ होइन, नङ्गै आएको हुन्छ। अनि बुद्धले अब ल्याएर अनि उसको आफ्नो चेला आनन्दलाई ल उसलाई पनि भिक्षुणी बनाइदिए भनेर कपडा लगाइदिए, भिक्षुको कपडा लगाएर उसलाई भिक्षुणी बनाइदिए भनेर बुद्धले आज्ञा दिनुहुन्छ। अनि ऊ चाहिँ यसरी आफ्नो स्थान चाहिँ हातमा छोडेर यसरी बसिरहेको हुन्छ। अनि त्यही अनुसार अनि बुद्ध जुन चेला, बुद्धको चेला आनन्दले चाहिँ उसको कपाल खौरिदिएर सम्पूर्ण कुरा गरेर चाहिँ उसलाई वस्त्र लगाइदिएर भिक्षुणी बनाइदिन्छ। अनि त्यही अनुसार अनि उसलाई चाहिँ अब यसो भिक्षुणी बनाएर उसलाई चाहिँ जुन प्रजापति चाहिँ उसको जुन बुद्धको जुन पहिलाको श्रीमती पनि भिक्षुणी भएर अरहत्व प्राप्त गरिसकेको हुन्छ र भिक्षुणीहरूको चाहिँ नायकी हुन्छ, उसलाई जिम्मा लगाइदिए भनेर पठाइदिन्छ। अनि उसलाई जिम्मा लगाइदिन्छ। अनि त्यही अनुसार उसले चाहिँ सम्पूर्ण शिक्षा दीक्षा दिएर चार आर्य सत्यको बारेमा चाहिँ उहाँले शिक्षाहरू दिएर अनि त्यही अनुसार अनुसरण गरेर अनि अरहत्व प्राप्त गरिसकेको हुन्छ। अनि अरहत्व प्राप्त गरिसकेको कारणले गर्दाखेरि अनि अहिले चाहिँ म यस्तो अवस्थामा छु भन्छ। अनि ल ठिकै छ, तपाईँको जुन अब फेरि त अर्को भिक्षुणीहरूले फेरि सोध्छ, प्रश्न गर्छ, तपाईँ चाहिँ यसरी अब कस्तो खालको कर्म चाहिँ तपाईँले यस्तो कर्म गरेको कारणले गर्दाखेरि यो अवस्था त्यस्तो खालको दुःख चाहिँ तपाईँले भोग्नु परेको थियो, त्यो पनि तपाईँले प्रकाश पारिदिनु पऱ्यो, छर्लङ्ग पारिदिनु पऱ्यो हामीलाई भन्छ। ल सुन, आजभन्दा धेरै कल्प अगाडि म एउटा एकदमै सुसम्पन्न घरानाको चाहिँ के भन्छ यो बुहारीमा चाहिँ म जन्म भएको थिएँ। त्यो समयमा के भएछ भन्दाखेरि धेरै अब हामी जुन मेरो श्रीमानले मलाई अति माया गर्नुहुन्थ्यो, तर हामी विवाह गरेको धेरै वर्ष बितिसक्दा पनि हामीमा कुनै सन्तान प्राप्त नहुँदाखेरि अन्तगत गएर मेरो श्रीमानले चाहिँ अर्को कान्छी श्रीमती विवाह गर्नुपर्ने अवस्था आयो। र कान्छी श्रीमती विवाह गरेर ल्याएर केही वर्ष बितेमै उसले छोरा जन्मायो। छोरा जन्मिसके पछाडि के भयो भन्दाखेरि उसको श्रीमान र कान्छी श्रीमतीले आफ्नो बच्चाको जुन सन्तानको चाहिँ एकदमै राम्रो रेखदेख गर्थे क्या, एकदमै लालन पोषण हेरचाह राम्रो गर्थे। अनि त्यो देखेर उसको मनमा चाहिँ जुन जेठी श्रीमतीको मनमा चाहिँ के मनमा चाहिँ शङ्का उत्पन्न भयो भने भविष्यमा गएर यो छोरा त अब यो ठुलो हुन्छ, ठुलो हुँदै जान्थ्यो, भोलि यसले त सबै सम्पत्ति कब्जा गर्नुभयो होइन, मेरो त सम्पत्ति कब्जा गर्ने खालको जुन सम्पत्ति लिने खालको सन्तान पनि कोही छैन, भोलि यो सम्पत्ति सबै उसले लियो भने त मलाई त अब यसले त केही नदिने रहेछ, म त बिजोग हुनेछ, मेरो हरै बिजोग हुने भन्दाखेरि यसलाई म अहिले या त यसको चाहिँ के व्यवस्था गरेँ भने यो सम्पत्ति त मैले म मरुन्जेल चाहिँ मैले भोग गर्नु पाउँछु भनेर सोचेर त्यो सानो बच्चालाई चाहिँ यसो अब सानो जन्मेर 1-2 महिना पनि भएको थिएन, अनि यसो मसाज गर्ने क्रममा त्यो उसको जुन अर्को आमा र जुन कान्छी श्रीमती र उसको बुढा श्रीमानले नदेख्ने बेलामा यो सानो एउटा सियोले चाहिँ माथि जुन यहाँ हुन्छ नि यो यहाँबाट पुक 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 फुल्छ नि, त्यहाँबाट घोचिदिन्छ क्या। घोचिदिएर त्यहाँ अब कुनै पनि अब त्यो रगत नआउने, घाउ नआउने गरी, नदेख्ने गरी त्यहाँ घोसेर अनि बच्चाको मृत्यु हुन्छ।